यो असारको 24 गते ठ्याक्कै रातको 3 बजे यो लेन्दे खोलाबाट पहिरो आएको रहेछ। अनि त्यो पहिरोले चाहिँ रसुवागढीदेखि तल हाम्रो लगभग मैलुङ स्याब्रुबेसी हुँदै तल त्रिशुलीसम्म चाहिँ जो यो बाटोहरू, यो संरचनाहरू चाहिँ यो हाइटोहरूसम्म चाहिँ अलिअलि क्षति पुर्याएको रहेछ।
अब जस्तै
पाएन। हाम्रो जिल्ला प्रशासनबाट चाहिँ यो बर्खामा चाहिँ अब भारी पहिरो चाहिँ अलिकति बढी नै हुने सम्भव छ भनेर हाम्रो जिल्ला प्रशासनले चाहिँ एउटा विज्ञप्ति निकालेर त्यो सूचना चाहिँ पाएको थियो हामीले।
ए, त्यो चाहिँ कति अगाडि आएको थियो?
त्यो एक महिना जति अगाडि।
हजुर, उठाउनु
एउटा विज्ञप्ति र एउटा सञ्चालन मार्फतबाट फेसबुकहरूमा सबैमा हालेको छ।
ए, उसले चाहिँ के लेखेर हालेको थियो?
अब चाहिँ अलिकति जोखिम छ, भारी पहिरो अलि पहिलाभन्दा अलि बढी आउने सम्भावना छ भनेर चाहिँ हालेको छ। भिरको मुनितिर यताउता हिँड्नेहरू अलिकति होसियार गर्नु भनेर हालेको रहेछ।
अनि खासै मतलब गरी
भन्नाले अब यस्तो हामी अब ठ्याक्कै भगरमा बसेको हाम्रो स्थानीय कोही परेन। अनि त्यही भएर हामीले त्यति अब पहिलेदेखि नै अलिअलि यो खोला बाढी त आइरहने चिज हो, पहिलो पहिलो पनि आएको हो। त्यस्तो गाउँमा चाहिँ खासै असर नपर्ला भनेर हामीले त्यति चाहिँ चासो लिएन। अनि तल चाहिँ हाम्रो यो डाइपोर्ट बनाउने कामदारहरू र त्यहाँ डाइपोर्टको जुन ठेकदारहरू चाइनिजहरू चाहिँ अलिअलि परेछ हाम्रो। अनि यो तल डाइपोर्टमा गाडी राखेको हुनाले त्यो गाडीको ड्राइभरहरू एकजना एक दुईजना ड्राइभरहरू परेछ। त्यो गाडी बचाउन भनेर गएको रहेछ। अनि गाडी बचाउने सिलसिलामा आफै पनि क्षति भयो।
सर, जस्तै यो तपाईँहरूको यतातिर फोनमा चाहिँ मेसेज आउँछ कि आउँदैन, जस्तै जल तथा मौसम विभागको योभन्दा ए हो।
आउँदछ, आउनु चाहिँ। ती भारी पहिरो अब यो ठाउँ भनेर ठ्याक्कै तोकेन।
तोकेन, हजुर।
जो नेपाल आदिरातिभर जहाँ पनि हुन सकिन्छ सचेत रहनु भनेर त्यस्तो चाहिँ आएको थियो। यो चाहिँ रसुवागढी हाइटोले चाहिँ नापेर एउटा साइलेन्ट पनि राखेको छ।
हजुर।
त्यो साइलेन्ट पनि बच्यो त्यो दिन।
ए हजुर।
अनि पछि त त्यो साइलेन्टै लगेछ, सबैलाई थाहा हुन्छ त्यो।
ए, योभन्दा
सधैँ राखेको थियो, अलिक पानी लेभल अलिक बढ्ने बित्तिकै सायद आउनु बच्छ। त्यसपछि अब गर्नु त के गर्नु, यसो अब हेर्ने, चनाखो गर्ने, अब ठुलै पानी आयो भने अलिकति भित्रतिर सर्ने, त्यही गरिरहेको। त्यति हो।
अर्को फोनमा आएको मेसेज।
रसुवागढी बस्ने पुलिसहरू र जुन हाम्रो रसुवागढीको यो हाइड्रो पावरको तिनीहरूले चाहिँ नि खबर चाहिँ अब जुन हाम्रो कन्ट्याक्ट भएकोहरू चाहिँ कन्ट्याक्ट गरिरहेको रहेछ। माथि रसुवागढी ड्याम साइडमा जुन हाम्रो रसुवागढीको स्टाफहरू छ त्यहाँ पाले पनि बस्छ। अनि तिनीहरूले चाहिँ हाम्रो यता तल बस्नेहरूले खबर गर्दो रहेछ, त्यस्तो भइरहेछ। अनि पुलिसहरू माथि रसुवागढीमा बस्छ, पुलमा बस्छ, तिनीहरूको चाहिँ यता खबर आयो रहेछ।
ए, जस उहाँ
ठुलो आएपछि ल यसो आयो अलिकति सचेत गर्नु भनेर आइरहन्छ। पुरा यहाँ त एकदमै जुनै लागेछ, पुरै पानी थोप्पै छैन।
जस्तो कुनै
त पानी परेन, बरु माथि लेकमा चाहिँ पानी परेको रहेछ। मैले यसो अनुमान पछि बुझ्दाखेरि अब तर यो एरियामा चाहिँ पानी परेन, स्याब्रुदेखि माथि यहाँ टिमुरे रसुवागढीदेखि तल चाहिँ पानी परेन, तर माथि अलिक लेकमा चाहिँ पानी ठुलै पानी परेको रहेछ। मैले भएन, अब पानी त सधैँ परिरहन्छ बर्खाको बेला, त्यही त हो नि। राति 3 बजे 3:15तिर थाहा पाएको थियो। अनि त्यहाँदेखि उठेर तल स्थानीयहरू पनि भगरमा नजानु भनेर मैले सल्लाह सुझाव गर्यो। अब अर्को त के नै गर्न सकिन्छ र। अनि 3 बजेदेखि 3:30 बजेबाट त म वडा अध्यक्षलाई सम्पर्क गर्यो, अनि पार्टी सभापतिलाई सम्पर्क गर्यो, अनि नुवाकोटमा मेरो एउटा चिनेको साथी छ उसलाई सम्पर्क गर्यो, त्यो नाम पनि त्यहाँबाट ठुलो बाढी गएछ भनेर भन्यो।
सर, यस्तो
63 वर्ष अगाडि चाहिँ एकचोटि आएको रहेछ।
ए, यस्तै यस्तै छ त्यो।
केरुङ खोलाबाट आएरहेछ, केरुङपट्टि।
ए, केरुङपट्टिबाट।
एकै मात्र।
ए, अनि
यो पाखाबाट एउटा भित्र पोखरी फुट्यो कि जस्तो छ मेरो अनुमान।
ए, तपाईँको अनुमान एकदम पक्का चाहिँ छैन?
पक्का त अब किनभने हामी त्यो ठाउँमा पुगेको छैन। मैले त्यहाँको स्थानीयहरूले यसो कन्ट्याक्ट गर्दा सोद्धाखेरि त्यस्तै भन्छ, किनभने पोखरी भनेर बाहिर ताल छैन रे, भित्रको ताल चाहिँ फुटेको जस्तो रहेछ।
ए, भनेको जमिन
यस्तो जुन पाखाको भित्र पोखरी अब पानी जमेको हुनसक्छ नि, हो त्यो चाहिँ फुटेको जस्तो छ।
ए, त्यो चाहिँ के कारणले गर्दा फुटेको त्यस्तो?
अब त्यो भनेपछि त अब किनभने अटोमेटिक निस्किहाल्छ नि त। किनभने बोक्नु सक्ने बारी पो बोक्छ, नसक्ने बारी त बोक्दैन।
त्यो चाहिँ ए, नौजसम्म।
पछि चाहिँ सम्पर्क भएको थियो। मान्छेसँग सम्पर्क गरेर।
त्योभन्दा
त्योभन्दा अगाडि त अब त्यस्तो ताल फुटेको हो कि न सुको पहिरो आएको हो कि भनेर मैले त्यो शङ्कामा थियो। अनि पछि चाहिँ त्यो हाम्रो स्थानीय एकजनासँग सम्पर्क भएपछि कन्फर्मै जस्तो भयो यसो अनुमान गर्दाखेरि। किनभने यो कहिले कहिले अब यो बर्खाको बेलामा पानी भर्ने त स्वाभाविक नै हो, आउँछ।
हजुर।
तर यसपालि न, किनभने पहिला यस्तो, पहिला बगरको छेउमा कुनै संरक्षण छैन,
जस्तो हजुरले चाहिँ
हजुर।
अब क्षति नै हुँदैन नि त, त्यसको जमिन अलिअलि क्षति हुन्छ।
हुँदैन।
अहिले किनभने बारीको के अरे खोलाको छेउमा हाइड्रो पावरहरू भयो, यो डाइपोरहरू भयो, जुन हाम्रो त्यो त्यही के अरे प्रोजेक्टहरू लग्यो मात्रै हो।
हजुर।
हाम्रो स्थानीयले त कुनै ठाउँमा त्रिशुलीदेखि यहाँ रसुवागढीसम्म क्षति पुर्याएको छैन, त्यस्तो छ कि त्यही हाम्रो संरक्षणहरू यो प्रोजेक्टहरू मात्रै अलि क्षति पुर्याएको त हो नि, त्यो जस्तो महसुस भयो यसपालि चाहिँ।
पुऱ्याएको छैन। होइन। हजुर। मात्रै। ए हजुर।
पहिलोभन्दा यसपालि अलि गर्मी बढेकै महसुस भएको छ।
ए, अनि जस्तै यो ए, यसपालि अझै कम पऱ्यो पहिलेभन्दा।
यसपालि कम पऱ्यो, धेरै कम पऱ्यो, तर यो एरियामा चाहिँ पानी धेरै कम हो।
ए, एरियातिर हिउँ त।
अब अन्त ठाउँमा चाहिँ 10-12 वर्षको रेसियोमा एकचोटि यहाँ पुग्दो।
हजुर। एकचोटि पर्छ खडेरी पर्ने।
अब यो परिवर्तन भनौँ, मैले चाहिँ त्यति विश्वास चाहिँ लागेन त्यसमा, किनभने अब त्यो पानी त्यो भित्रको पानीहरू पोखरीहरू भनौँ जसो अब पानी झम्दा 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 धेरै हुने हो।
हजुर। हजुर।
अनि त्यसको जो ट्याङ्की भरेपछि त किनभने ठाउँ हुँदैन, ठाउँ नभएपछि के अरे निस्किन सक्छ, त्यस्तै मलाई शङ्का लागेको छ।
हजुर। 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 ए, भनेपछि जलवायु।
खेती यहाँ त भयो भने मकै र कोदो अनि आलुहरू त्यस्तै हो, कोदो हुन्छ।
ए, कोदो नै हुन्छ। ए, जस्तै यो।
बिजनहरू अब अहिले विदेशीहरू पनि धेरै भितारेको छ, किनभने पहिला लोकलको अब हटाउँदै गयो, अब त्यो भएर चाहिँ त्यसको चाहिँ यो चेनफेन हुँदो रहेछ।
हजुर। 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 ए हजुर, जस्तै पहिला चाहिँ कुन।
हाम्रो
माघको अन्तिमतिर।
माघको अन्तिम पुसको पहिलो, पुसको अन्तिमतिर नै लाउँछ।
ए। ए हजुर।
अनि अहिले त अब अगाडि पनि लाउँदो रहेछ, पछाडि पनि लाउँदो रहेछ।
पछाडि पनि लाउँदो रहेछ।
त्यसको किनभने आफ्नो आफ्नो एरियाको के अरे यो के अरे बिउको कारणले हुँदो, कुनै अब हिउँदो बिउ हुँदो रहेछ, कुनै अब बर्खाको
हजुर। ए ए हजुर। त्यो
हजुरहरूले चाहिँ
साउनमा।
हुन्छ।
असोज साउनमा
अब अहिले त
अनि खासै यहाँ अहिले हाम्रो खेती किसानी त्यति खासै छैन, व्यवसाय नै हो, होटेल व्यवसाय।
यहाँनिर मुख्य। ए हजुर।
अब यस्तै अब कोही अब त्यहाँ ढाइपोटमा मजदुरी काम गर्छ, लोड अनलोडमा गर्छ।
काम गर्ने। हजुर। ए।
अनि त्यही भएर त्यति खासै अब खेती किसानमा त्यति लागेको मान्छे छैन। पहिला हामी खाइदीमा खेती किसान गर्ने माथि थियो, सबै तल झऱ्यो।
ए हजुर। हजुर। ए, भनेको त्यहाँभन्दा यहाँ सुविधा भयो।
अब खेती किसान गरेर पैसा कमाउनु सकेन, अब त्यो खानालाई मात्रै हो।
हजुर। हजुर।
अब खानालाई के जहाँ भए पनि यहाँ आनन्द बसेर भए पनि खाना पुगिरहेछ भनेर त्यही हिसाबले चाहिँ तल सरेको छ।
हजुर। ए ए सर।
त्यसलाई हामीले विश्वास मानेको छैन।
हजुर।
पानी अब त्यस कुनै कुनैले भन्छ नि त, अब त्यो त हजुरले भने जस्तो त्यस्तो कमिलाले यस्तो गयो भने पानी पर्छ, त्यस्तो हामी चाहिँ यो एरियामा चाहिँ हामीले यस्तोमा चाहिँ विश्वास गरेको छैन।
ए, जस्तै अब।
निर्णय त्यस्तै हो, अब माथि आकाशमा हेर्ने हो, पानी पर्ला जस्तो आकाशको बादल सादललाई ढाकेर छ भने अब आज पानी पर्ला जस्तो छ भने त्यसले क्यान्सल गर्ने हो, नभए पनि त्यस्तोमा चाहिँ अब खासै विश्वास गरेको छैन।
हजुर। हजुर। ए हजुर।
अब त्यो नै यस्तो ठ्याक्कै विश्वासै नहुँदो रहेछ।
नहुँदैन।
पानी अब यस्तो देशभरिको कुरा हो, तर यही ठाउँमा पर्छ भनेर ठ्याक्कै त मिलाउन सक्दैन।
हजुर। हजुर हजुर।
अब त्यो पर्न त पर्छ, तर नेपाल राज्य भएर ठुलो एरियामा कता हो कता हो।
त्यो फोनमा आउने सूचना। ए हजुर, मौसम विभागले हेर्ने होला जस्तो के। ए, त्यो जस्तो
उनीहरूले हेर्नुहुन्छ। यो मौसम विभागको त्यो
अनि त्यसको मौसम आज पानी पर्छ पर्दैन, यसपालि भारी आयो, अब पहिलोभन्दा पोहोरभन्दा यसपालि अलिक ठुलो आयो, त्यही भन्ने त हो नि।
होइन, जस्तो त वेदर त्यसो उहाँसँग। त्यो त अनि।
पोहोर पनि आएको थियो यस्तो बाढी होइन?
आएको छैन।
छैन है।
अनि अब जस्तो के कारण।
मैले अघि भने जस्तो माथि ताल फुटेर आयो कि अनि कुनै त यस्तो हुन्छ, ताल फुट्नु पनि नपर्ने छ, यस्तै एउटा पाखा एउटा डाँडो झरेपछि त्यो डाँडोलाई छेक्दो रहेछ, अनि त्यो डाँडो छेक्दो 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 एकैचोटि होत्त छोडेपछि अनि त्यो पनि भारी हुँदो रहेछ।
छेक्दो रहेछ। हजुर।
त त्यही त कहिलेले कुनैले के भन्छ त्यो ताल फुटेर आयो भन्छ, कुनैले माथिबाटै आएको भन्छ, त्यो विभिन्न कुराहरू आउँछ। त्यसले अब त्यो हामीले त्यो सबै कुरामा विश्वास गर्नु पनि हुँदैन, हामीले यथार्थ बुझेर मात्रै बोल्नुपर्छ कि।
अनि हजुर, अनि त्यो कुरो।
किनभने त्यो सम्बन्धित त्यहाँ ठाउँको मान्छेले बुझ्दाखेरि थाहा भइहाल्छ।
ए ए ए।
18 जना मात्रै।
किनभने त्यहाँ अब को को मृत्यु भयो, अब यहाँ मान्छे कतिजना हरायो भनेर त्यहाँ पुलिस र हामी जनप्रतिनिधि सबै गएर त्यहाँ घटनास्थलमै बुझ्न जाँदाखेरि कुनैले के भन्यो, त्यहाँको एकजना ड्राइभर पनि गयो भनेर सुझाव त फेरि फर्काएरै आएन भनेर कुरो भयो कि। अनि त्यसमा त्यहाँ नाम हालिदियो, तर आखिर लास्टमा चाहिँ त्यो मान्छे होइन रहेछ कि, शनाखत गर्दा होइन, कहीँ त्यो ठाउँमा खोज्दा पनि भेटेन, पुलिसले घर घरमा गएर खोज्यो भेटेन।
हजुर। ए, त्यो मान्छे शनाखत गर्दा होइन रहेछ। हजुर। ए।
तर यहाँबाट त अब पसेको त कसैले देखेको होइन, एउटा किनभने सूचनाको आधारमा मात्रै हो।
देखेको। हजुर। हो। हजुर हजुर।
त्यही भएर 17 जना चाहिँ कन्फर्म हो, तर 18 जना एकजना चाहिँ प्रुफ भएको छैन।
हजुर।
सर जस्तै यहाँ।
घट्न चाहिँ घट्छ, मैले चाहिँ त्यति विश्वास मानेको छैन त्यसमा।
हजुर, ए।
अब पानी पर्दै नपरेको बेलामा पानी पर्न लाउने, पानी धेरै परेपछि पानी फुकेर पानी सफा मौसम सफा बनाउने, त्यो चाहिँ खासै त्यति मैले विश्वास गरेको छैन। अब मान्छेले चाहिँ कतिको विश्वास गर्छ त्यो थाहा भएन।
मान्छेले गर्छ कि गर्दैन यसमा?
त कुनैले त विश्वास गर्छ,
ए।
अनि त्यस्तो प्र्याक्टिसहरू गर्छ कि गर्दैन जस्तो गर्छ है?
तर मैले चाहिँ त्यस गर्छ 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 गर्छ।
ए।
तर एकचोटि यहाँ के भयो भने बारी हाम्रो यो सानो खोलो छ नि, ऊ त्यहाँ यहाँ देखिरहेछ हो, त्यो खोलोले 9 जना मान्छे माऱ्यो।
हजुर, अँ। अँ। ए, ऊ माथिको।
किनभने माथि चाहिँ अघि मैले भने जस्तै त्यो भित्ताबाट एउटा ब्याक्कै एउटा पर्केर रहेछ।
अँ, हजुर।
अनि त्यो पर्किएर अलिकति पानी बढी निस्क्यो, अनि तल खोल्दोमा पुगेपछि त्यो ढुङ्गा माटोले त्यो छेक्यो, छेकेर छेक्दा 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 त्यहीँ पोखरी जम्यो।
हजुर। हजुर। हजुर।
अनि त्यो पोखरीले चाहिँ एकैचोटि हत्त छोड्दाखेरि त पुरा पहिरो भएर त्यहाँ एउटा ढलानको घरै पुर्यो।
हजुर।
अनि त्यहाँ तल छाब्रोहरू थियो, त्यहाँ 9 जना मान्छे मृत्यु भयो, 9 जना घाइते भयो।
ए, हजुर।
हो त्यस्तो हुँदो रहेछ क्या।
ए।
अब त्यो त्यहाँ न ताल फुटेको होइन, न पहिरो आएको होइन, केही पनि होइन। कहिलेकाहीँ त्यस्तै आपद विपदले त्यस्तो हुँदो रहेछ।
त्यस्तो सर, जस्तै यो ठाउँमा चाहिँ तपाईँहरूलाई सूचना।
र फेसबुक मेसेन्जरतिर त्यस्तो हेर्ने, त्यहीँबाट अलिअलि थाहा पाउने, अलि समाचारहरू अलिअलि सुन्ने, त्यही त हुने।
हजुर। त्यही यहाँनिर रेडियोहरू।
अक्कल जुक्कलमा परेको हो यो, किनभने जानी जानी यसरी फिजाएको होइन।
हजुर, अँ।
किनभने अब भनौँ न मृत्यु भयो, तर मृत्यु नभएको भएको, तर एकजना चाहिँ त्यहाँ अक्कल जुक्कलमा त्यहाँ नाम टिप्न कसैको दोष छैन, कसैको केही छैन।
हजुर हजुर। भनेको त्यसमा चाहिँ अब कसैलाई त्यो हानि गर्ने उद्देश्य चाहिँ।
त्यो कुनै मान्छेले त्यो के अरे सल्लाह दिने मान्छेले चाहिँ त्यस्तो समाचार खबर गरिदियो, खबर गर्ने मान्छे गलत हो। त्यो यस्तो हुन्छ, यहाँ जुन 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 आवश्यक हुन्छ आवश्यक अनुसारले म कार्यक्रम बनाइरहेको हुन्छ, त्यस्तोहरूमा चाहिँ बढी हुन्छ।
ए, सर जस्तै। हजुर, जस्तै अब यो सडक। हजुर। ए, माग पनि त्यही अनुसार। हजुरहरूको कति हुन्छ वार्षिक बजेट चाहिँ वडालाई?
बजेट यति भनेर ठ्याक्कै हुँदैन।
हजुर।
अब यो पालिकामा आउँछ बजेट एकैचोटि, अनि पालिकाले चाहिँ अब यो कहिले जनसङ्ख्या आधारले बाँड्दो रहेछ।
हजुर, अँ। अँ।
हाम्रो यहाँ जनसङ्ख्या पनि थोरै छ, बजेट पनि थोरै हालिदिने त्यस्तो भइरहेछ।
हजुर। ए, हजुर। ए, भूगोलभन्दा नि जनसङ्ख्या आधारमा।
जनसङ्ख्या आधारले बजेट बाँडफाँड गरेको गर्दाखेरि हाम्रो यहाँ सबभन्दा जनसङ्ख्या थोरै लाङटाङ र यहाँ हो।
ए, हजुर। हजुर, अँ।
त्यही भएर हाम्रो यो दुई वडामा चाहिँ अलिक बजेट पनि अलिक कमै आइरहेको छ।
ए, अनि तपाईँहरूको बजेट?
बजेट यस्तो हुन्छ, जुन जुन आवश्यक छ त्यही ठाउँमा खर्च गर्ने।
जस्तै यो पालिको लागि चाहिँ?
यो पालिको लागि अब भल्लो म चाहिँ गुम्बामा हालेको छु,
अब यो पालि त बल्ल बन्दै। ए, गुम्बामा अलि गुम्बाको।
अनि यो खैरी कृषकमा त्यस्तो त्यस्तोमा हालेको।
हजुर हजुर। ए, अनि।
यो पालिमा मैले 51 लाख जति माग गरेको, अब अहिले बजेटको सिलिङ पुगेको छैन, कति आउँछ, 30 लाख जति आएको
ए, हजुर। पुगेको छैन। ए, योभन्दा पहिला चाहिँ कति? ए, 35 लाख। त्यस्तोसँग सम्बन्धित चाहिँ कुनै खालको त्यस्तो?
थियो। त्यस्तो कुराहरू खासै उठेर त्यस्तो भएको छैन।
ए, त्यस्तो यो जलवायु परिवर्तन त्यस्तोसँग सम्बन्धित चाहिँ छैन।
त्यस्तोमा केही कुरो भएको छैन हाम्रो।
हजुर, त्यसो भए।
अलिक कम परेको जस्तो मैले पनि महसुस भइरहेको छ पहिलाभन्दा।
ए, हजुर।
किन हिउँ कम पऱ्यो भने कि?
अब मौसम पनि अलिअलि चेन्ज भएको जस्तो लाग्छ।
हजुर।
अनि यो पानी मेन कुरो यो पानी नै हो। पानी कम परेपछि हिउँ पर्दैन, पानी पर्नुपर्छ पहिलो पर्छ।
हजुर।
पानी परेपछि जङ्गल के अरे माथि डाँडा काँडा सबै चिसो बनाउँछ, अनि चिसो बनाइसकेपछि बल्ल हिउँ पर्ने हो।
हजुर, हजुर।
अनि त्यो हिउँ पर्दा अनि त्यो चिसो भएपछि त्यो हिउँ जम्ने हो, तातोमा हिउँ जम्दैन कि।
हजुर।
त्यही भएर मेन कुरो पानी कम परेको, त्यो पानी परिरहेछ भन्दा हाम्रो यो एरियामा चाहिँ पानी कम परेको 2-3 वर्ष साल भयो।
अनि पानी चाहिँ किन कम पऱ्यो? पानी किन कम पऱ्यो?
ए, के के कारणले हो?
मैले पनि बुझ्नै सकेन त्यो त किनभने अब प्राकृतिक नबुझेको कुरोले भन्नु पनि मिल्दैन।
बुझ्नै सकेन। भन्नु पनि मिल्दैन। त्यस्तो धन्यवाद।